सबैमा जय महाकालेश्वर। आज स्वस्तिक धाममा हेरिराख्नु भएको मिडियाकर्मी साथीलाई साक्षी राखेर यहाँहरूलाई विशेष आमन्त्रण तथा महाशिवरात्रि पर्वको पावन अवसरमा महाकालेश्वर मन्दिर व्यवस्थापन समितिले भोलि हुने महाशिवरात्रिको पावन अवसरमा विशाल एक कार्यक्रम तय गरेको छ। जस अन्तर्गत महाशिवरात्रिको कार्यक्रम अन्तर्गत बिहानै प्रभातकालीन समयबाट महादेवको पूजा अर्चनाका साथै ठिक 11 बजेदेखि एउटा औपचारिक कार्यक्रम जस अन्तर्गत सम्पूर्ण दाताहरूलाई सुशोभनको कार्यक्रम तय गरिएको छ। यसै अनुरूप मध्यभागमा गएर 1 करोड लक्षवर्ती दीप प्रज्वलनको व्यवस्था मन्दिर व्यवस्थापन समितिले गरेको छ। त्यसपछि अन्ततिर एक विशाल भण्डारा गरेर कार्यक्रम सम्पन्न गर्ने लक्ष्य यस मन्दिर व्यवस्थापन समितिले लिएको बेहोरा यहाँसमक्ष मैले निवेदन गर्न चाहेँ। यसैबीच मैले सबभन्दा पहिला आफ्नो परिचय दिनुपर्छ। म भुवन ढकाल, यस महाकालेश्वर मन्दिर व्यवस्थापन समिति निर्माण समितिको एक सदस्य। अहिले विगतको 6 महिनादेखि यो क्षेत्र स्वस्तिक धामको नामले नामाकरण भइरहेको अवस्थामा विभिन्न देश विदेशमा बस्ने व्यक्तित्वहरूले यो स्वस्तिक धामलाई धार्मिक तथा पर्यटकीय स्तरले यसलाई प्रवर्धन गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भन्ने मान्यता राखेर सम्पूर्ण व्यक्तित्वहरूले दान गरेर यो धाम बनाउनका लागि अहोरात्र खटिनुभएका सम्पूर्णलाई मैले यही मिडिया मार्फत सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसैबीच मन्दिर व्यवस्थापन समितिले पाञ्चायन देवताको मन्दिर यहाँ बनाइरहेको स्थिति छ, जस अन्तर्गत पूर्ण रूपले यो बनिसकेको स्थिति छैन। पाञ्चायन देवताको मन्दिर, नवग्रहको मन्दिर, अष्टचिरञ्जीवीको मन्दिर, त्यसपछि अन्तमा सप्तऋषिको मन्दिर बनाएर यस ठाउँलाई धार्मिक तथा पर्यटकीय हिसाबले प्रवर्धन गर्ने लक्ष्य लिएको छ। जस अन्तर्गत 108 शिवलिङ्ग स्थापना यहाँहरूले हेरिराख्नु भएको छ। 108 शिवलिङ्ग स्थापना अन्तर्गत देश विदेशमा बस्नुहुने सम्पूर्ण हिन्दू धर्मावलम्बी व्यक्तिहरूले प्रत्येक व्यक्तिले 108वटा भन्न खोजेको 108वटा दानवीर दाताहरूले दान दिएर यो स्वस्तिक आकारमा 108 शिवलिङ्ग स्थापना भएको छ। जस अन्तर्गत 4वटा केन्द्रबिन्दुमा यो स्तम्भ यहाँले हेर्न सक्नुहुन्छ। यो 4वटा केन्द्रबिन्दुमा स्तम्भमा भगवानका 4वटा प्रतीक जस्तो यहाँ हामी हेर्न सक्छौँ। हनुमान, बजरङबली हनुमानको गदा, यसै गरेर कुर्म अवतार, यसै गरेर मत्स्य अवतार, यसै गरेर अन्य कुनै प्रतीकहरू स्थापना गरिएको छ। म यहाँहरूलाई चित्रण गर्न खोजिरहेको छु। 108 शिवलिङ्ग स्थापना अन्तर्गत 5 फुटभन्दा बेसीको उचाइमा रहेको गुरुलिङ्ग, जसलाई संस्कृतमा हामी आत्मलिङ्ग शास्त्रले व्याख्या गरेको छ, यो आत्मलिङ्ग राजापुर नगरपालिका नगर प्रमुख श्री दिवेश थारीज्यूले यसको दानको सुरक्षित व्यवस्था गर्नुभएको छ। यसै गरेर सम्पूर्ण शिवलिङ्गहरू देश विदेशमा बस्नुहुने 12वटा राष्ट्र जोडिएको अवस्था छ। म यहाँसम्म पनि यहाँलाई निवेदन गर्न के चाहन्छु भने, जो व्यक्तिले नेपालमा खुट्टो तथा आफ्नो पाइलो राखेको छैन सो व्यक्तिले पनि देवाधिदेव महादेव हिन्दू सनातन धर्मको संस्कृति आफ्नो संरक्षण हुनुपर्छ भन्ने मान्यता राखेर एकजना हुनुहुन्छ नमुना, म हजुरलाई यहाँ विनम्र अनुरोध गर्न चाहेँ। भारत चण्डीगढमा बास गर्ने, हाल उहाँ अस्ट्रेलिया हुनुहुन्छ, उहाँको नाम हो हरप्रीत कौर। उहाँले नेपालमा पाइलो राख्नु भएकै छैन। उहाँले सामाजिक सञ्जालबाट जोडिएर मेरो तर्फबाट एउटा शिवलिङ्ग, त्यसको जाने जे जति आर्थिक भार पर्छ म बेर्न तयार छु भनेर उहाँले पनि दान गरेको अवस्था छ। यति माया गर्नुभएको छ। अहिले लाग्छ यो स्वस्तिक धाम एकदमै हिन्दू सनातन धर्मका व्यक्तिहरूको एउटा चाहिँ बेजोड या चाहिँ ग्यादरिङ हुने र यसको तरिकाले हाम्रो नेपालमा यसले केही धार्मिक परिवर्तन ल्याउँछ भन्ने हामी विश्वस्त छौँ। हामी यो मान्यता राखेका छौँ। तसर्थ यहाँहरूले पनि आफ्नो धर्मलाई, संस्कृतिलाई माया गरिदिनु हुनेछ। भोलि हुने महाशिवरात्रिको पावन अवसरमा यहाँ पनि यो कार्यक्रममा आएर यो पूजा अर्चनाको कार्यक्रममा समावेश भइदिनु हुनका लागि र हामीलाई रचनात्मक सुझाव गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्ते, मेरो नाम विष्णुप्रसाद उपाध्याय थर रिजाल। मेरो स्थायी जन्म दैलेख जिल्लाको दुल्लु नगरपालिका हालको वडा नम्बर 5 र केही समयदेखि म राजापुरमा अब यहीँ बगलमै घर बनाएर बसिरहेको छु। र अहिले चाहिँ यो पुरानो हामी चाहिँ दैलेखदेखि लिएर दैलेख, जुम्ला, कालीकोट, अछाम, सुर्खेत, हुम्ला समेतको यो चाहिँ पुरानो चाहिँ गोलागौडी बजार भन्ने चाहिँ यो राजापुर बजार हो। खुद मैले नै यहाँबाट कपडा नुन लिएर चाहिँ दैलेखमा खाएको अवस्था हो। तर अहिले चाहिँ चारैतर्फ यातायातको सुविधा भयो र यो हामी ओझेलमा पऱ्यौँ। यो प्राचीन कालदेखि यो यहाँ भएको चाहिँ हाम्रो यो चाहिँ महाकालेश्वर शिवालयको चाहिँ स्थापित चाहिँ मन्दिर हाम्रो बगलमा छ। तर यो सूक्ष्म रूपमा यसको चाहिँ व्यवस्थापनको कमी, परिस्थिति, यहाँको चाहिँ द्वन्द्वको पीडा आदिले गर्दाखेरि सबै कुरा चाहिँ स्थगन भएर रहेको अवस्था थियो। अहिले हाम्रो यो चाहिँ मन्दिर चाहिँ व्यवस्थापन समिति र एउटा भजन मण्डलीको चाहिँ समिति र अब यसमा चाहिँ प्रमुख हाम्रो चाहिँ यो पहिलेदेखि नै उहाँले यहाँ काम सुरु गर्नुभएको हर्कबहादुर शाह जो अनन्य मित्र हुनुहुन्छ, अब उहाँले सुरुवात गर्नुभएको थियो। केही समय उहाँ पनि अब विविध कारणहरू छन्, यहाँ अब राजापुर अर्थात् बर्दियाको सन्दर्भ द्वन्द्वदेखि लिएर धेरै पीडाले चाहिँ ग्रसित भएको ठाउँ हो। तर अहिले चाहिँ अब धेरैजना यो चाहिँ धार्मिक आस्था राखेर चाहिँ दाताको रूपमा खडा हुनुभयो। आयोजकमा चाहिँ अहिले मन्दिर व्यवस्थापन समिति, भजन मण्डलीबाट लिएर हजुरको चाहिँ यो लामो समयदेखि राष्ट्र सेवामा चाहिँ काम गरेर सेवानिवृत्त भएको चाहिँ हाम्रो भुवन ढकालजी, अनि एउटा यहाँको चाहिँ सफल उद्योगी व्यवसायी त्यो मेरो गोतियार पनि हुनुहुन्छ, उहाँ मेरो नाताले भतिजो हुनुहुन्छ, अब गणेश रिजाल लगायत सम्पूर्ण यहाँको दाताहरूले चाहिँ यहाँ एउटा अभियान उठाउनु भयो कि अब यो शिव मन्दिरलाई हामीले चाहिँ स्थानान्तरण गर्नुपऱ्यो, यसको स्तर वृद्धि गर्नुपऱ्यो भन्ने सन्दर्भमा भएपछि हामीलाई पनि श्रद्धा जाग्यो र हामी पनि त्यसमा सहकार्य भयौँ। यो शिव मन्दिरकै परिसरभित्र नजिक जोडिएको हामीसँग अलिकति जग्गा थियो र हामीले चाहिँ अनुभव गऱ्यौँ कि चाहिँ हामीलाई बाध्यता महसुस पनि भयो कि हामीले त्यो जग्गा प्राप्त मन्दिरलाई गर्न सकेनौँ, हामीले दान दिन सकेनौँ भने यहाँ यो मन्दिर व्यवस्थापनलाई नै कठिन हुन सक्ने अवस्था हामीलाई चाहिँ महसुस भयो र हामी पनि यो चाहिँ कार्यमा सहभागी भयौँ। हाम्रा पारिवारिक सबै सदस्यहरूको सल्लाह पनि भएर केही हामीले वर्तमान चाहिँ यहाँको खरिद बिक्रीको दरहरूमा करिब 40-45 लाख रुपियाँ पर्छ। त्यो हामीले स्वेच्छाले अब यो चाहिँ यहाँको आयोजक, व्यवस्थापक र सञ्चालक सबैको चाहिँ कार्यलाई हौसला पुगाउन सहयोग गर्नलाई हामी पनि त्यसमा सेयर भयौँ र यो एउटा चाहिँ विस्थापित भएको बजार अहिले चाहिँ स्थापित हुन र त्यहाँबाट भएन धार्मिक क्षेत्र यो शिव मन्दिर आजको चाहिँ नभएर आदिकालदेखि भएको हो र यसलाई चाहिँ अहिले चाहिँ पूर्णता दिनलाई सम्पूर्ण यहाँ धेरै हुनुहुन्छ चाहिँ दाताहरू, त्यसमा 4-5 जनाको चाहिँ पूर्ण चाहिँ ठुलो योगदान रह्यो।
सम्पूर्ण आस्थावान व्यक्तित्वहरूलाई मैले एक धार्मिक अनुरोध गर्न के चाहेको छु भने, जसरी जीवनमा नाङ्गै आउने हो नाङ्गै जाने हो, तसर्थ कमाउने भनेको हामीले आफ्नो संस्कृति राख्ने हो, आफ्नो कर्म राख्ने हो। त्यही वाक्यलाई वाक्यांश शिरोधार्य गरेर राजापुर नगरपालिका वडा नम्बर 4 डले गाउँमा बास गर्ने आदरणीय श्रद्धेय दाजु श्री विष्णु रिजाल तथा शरद कुमारी रिजालज्यूले यस मन्दिर परिसरमा यसको केही विकास होस्, उन्नति होस् भनेर यो भजन गृह यहाँले हेरिराख्नुभएको छ। भजन गृह बनाइदिने राजापुर नगरपालिका बजार निवासी आदरणीय डाक्टर श्री जङ्गबहादुर भण्डारीज्यूले 2051 सालमा बनाएर सोपर्दगी गर्नुभएको थियो। सो भवनलाई अहिले पनि फेरि पुनर्निर्माण गरेर यसलाई एउटा आकर्षक रूपमा उहाँले तयार गरेर हामीलाई दान दिनुभएको छ। यो जग्गा म यहाँलाई देखाइरहेको छु। यो जग्गा 2 कट्ठा 2.25 धुरको क्षेत्रफल बराबरको दान विष्णुप्रसाद रिजाल तथा शरद कुमार रिजालले अहिले भर्खरै यो कार्यक्रममा दान अर्पण गर्नुभएकोले दान गर्ने यस्तो भाव राख्ने व्यक्तित्वहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु। यसै गरेर हिजो मात्र हामीसित जोडिन आउनुभएका विष्ट परिवारहरूले पनि आफ्नो तर्फबाट दान गर्ने केही बाचा गर्नुभएको छ। कालान्तरमा गएर त्यो साकार होस् भन्ने हामी अपेक्षा गर्न सक्छौँ। त्यस कारणले दान गर्ने व्यक्तिहरूको सदा जय होस् भन्न चाहन्छु। उहाँले दिएको दान मन्दिर व्यवस्थापन समितिको तर्फबाट म भुवन ढकालले उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँले पनि यस मन्दिरमा यति काम गर्दा गर्दै भोलिका दिनमा मन्दिर बनाएर मात्र हुँदैन, यसको संरक्षण गर्नुपर्छ, यसको सञ्चालन गर्नुपर्छ। त्यसका लागि यहाँहरूको कृपा यदि रह्यो भने अक्षय कोष खडा गरेर सदा निरन्तर रूपले भगवानका मूर्ति तथा भगवानका मूर्तिहरूमा तथा शिवलिङ्गमा दैनिक रूपले पूजा अर्चना गर्नका लागि अक्षय कोष खडा गरिदिनु हुनका लागि सम्पूर्ण धार्मिक व्यक्तित्वहरूलाई म यही मिडियाबाट हार्दिक अनुरोध गर्न चाहन्छु। मन्दिर व्यवस्थापन समितिका आधिकारिक व्यक्तित्वहरूसित जोडेर अक्षय कोष जम्मा गर्नको लागि यहाँको योगदान अतुलनीय रहनेछ। धन्यवाद। जय महाकालेश्वर, जय स्वस्तिक धाम।
म मन्दिर व्यवस्थापन समितिको अध्यक्ष, नाम हर्कबहादुर शाह, यहाँ राजापुरको पुरानो वासी हो। अहिले बाहिर छु, तर पनि राजापुरको मायाले मलाई बोलाएको छ र यो 108 शिवलिङ्गको सुरुवातीदेखि अहिलेसम्म काम गर्ने मौका मिलिरहेछ। यो सपना पनि मेरो नै हो, मैले नै योजना बनाएर यहाँ आएर सुरुवात गरेको हुँ। अहिले चाहिँ हामी निर्माणकै क्रममा छौँ, तर पूजाआजाको कार्यक्रम भए हुनाले यसलाई पनि अगाडि लैजानु पर्ने दृष्टिकोण देखेका हुनाले अहिले पुरा पूजाआजाकै क्रममा छौँ हामीहरू। भोलि महाशिवरात्रि भएको हुनाले हामीहरू यसको तयारीमा छौँ आज। त्यही तयारीले गर्दा यो अलिकति हल्का केही यताउता देखिरहेछ, तर चाहिँ सबभन्दा त राजापुरलाई पर्यटकको आगमनको लागि यहाँ बोलाउनको लागि हामीले प्रोग्राम तय गरेर ल्याएर आएका हौँ। अहिले यो सबै पुरा 108 शिवलिङ्ग 108 दाताबाट प्राप्त भएको छ। अरू धेरै मूर्तिहरू पनि छन् हामीहरूसँग, मूर्तिहरू पनि दाताबाट नै प्राप्त भएका हुन् आफ्नो दानबाट। अब भोलिको प्रोग्राममा हामीले यो धेरै चिजहरू यहाँ प्रोग्रेस गर्नु छ, यहाँ विकास गर्नु छ। अब यता यो व्यायामशाला, गौशाला, अब बिहा व्रतबन्धको भवनहरू, यी चिजहरू तयार गर्नु छ। यसलाई एउटा ठुलो धामको रूपमा हामीले लिने कोसिसमा छौँ। अब यही चिजले गर्दा यो ठाउँलाई अगाडि बढाउन खोजिरहेको हो हामीले।
हजुर नमस्कार। सर्वप्रथम तपाईँलाई धेरै धेरै नमस्कार। र म विश्वमान प्रधान र अहिले रेडियो साथी एफएमको अध्यक्ष र साथै हाम्रो 108 शिवलिङ्गको निर्माण समितिको भित्रबाट चाहिँ नि सदस्य पनि चाहिँ नि हुँ। र यसको लागि पनि हामीले चाहिँ नि निर्माणको लागि चाहिँ नि हामीले लागिरहेछौँ सधैँ चाहिँ नि। अब बिहानदेखि 6 बजीदेखि साँझ 7, 9, 10 बजेसम्म यस निर्माणपट्टि पनि लागिरहेछौँ। लगभग लगभग अब अलिकति अब धेरै छैन, 15-20% मात्रै बाँकी छ। यो पनि लगभग लगभग चाहिँ नि सकिने अवस्थामा छ। अरू पनि काम कार्यहरू हाम्रो जारी नै भइराखेको छ।
मेरो नाम जनकराज आचार्य, म यस महाकालेश्वर व्यवस्थापन समितिको अध्यक्ष र 108 शिवलिङ्गको पनि अध्यक्ष। र हामी यहाँ यसलाई 108 शिवलिङ्गसहित 33 कोटी देवताहरूको स्थापना गर्न गइरहेका छौँ। र हाम्रो यो लक्ष्य भनेको यस राजापुरलाई चिनाउने एउटा अवसर पनि हो र सबै यहाँ आइसकेपछि सबै देवताहरूको चाहिँ नि दर्शन होस् भन्नका निमित्त हामीले यसलाई चाहिँ नि सबै देवताहरू राखेर सबैको दर्शन होस् भन्ने एउटा चाहिँ नि स्वस्तिक धामको नामाकरण गरेका छौँ। र यो कैलाली, बर्दिया सबै क्षेत्रबाट यहाँ आएर अवलोकन गर्नुहुनेछ। यसलाई पर्यटन नगरी चाहिँ नि बनाउने हाम्रो एउटा लक्ष्य छ। त्यो भगवान महाकालेश्वरले यो पुरा गरिदिनु हुनेछ भन्ने हाम्रो चाहिँ नि एकदम दृढ विश्वास र आस्था छ हामीलाई। त्यसकारण अहिले जुन भएको यो प्रगति हाम्रो यो व्यवस्थापन समिति तथा निर्माण समितिले जुन गरेका उपलब्धिहरूमा र एउटा हर्ष र उल्लासमयको चाहिँ काम भइरहेको छ र जो दाताहरूले पनि धेरै सहयोग गरिदिनु भएको छ, त्यो सहयोग अनुसार नै हाम्रो चाहिँ काम अगाडि बढेको हो। र मिडिया, त्यसपछि बौद्धिक वर्ग, त्यसपछि यहाँका सबै जान्ने सुन्ने विद्वानहरू सबैको सहयोग हामीलाई चाहिँ प्राप्त भएकै छ। देश विदेशमा बस्ने दाजुभाइ हाम्रा भाइहरू अमेरिका, अस्ट्रेलिया, युके अथवा जहाँ पनि बस्नेहरूले पनि हामीलाई सहयोग दिएर चाहिँ नि हामीलाई हौसला बढाइदिनु भएको छ। यसमा उहाँहरूप्रति पनि मेरो चाहिँ नि एकदम गहिरो न्यानो आभार प्रकट गर्दछु। र भोलिका दिनमा योभन्दा पनि अझ राम्रो बनाउने हाम्रो लक्ष्य छ। अझै त काम हाम्रो धेरै बाँकी छ र सहयोगदाताले जुन जुन ठाउँबाट सहयोग गर्नुहुनेछ त्यो सहयोगद्वारा हामीले उहाँले दिएका सहयोगलाई चाहिँ एकदम उपलब्धि साथ एकदम कहीँ कतै केही नभइकन एकदम त्यसको चाहिँ नि हामीले काम गर्नेछौँ, हयमा हस्ते गरेर काम गर्नेछौँ र यो समिति लागि परेको छ र अवश्य पनि एक दिन यसलाई चाहिँ एउटा पर्यटकीय क्षेत्र बनाउनेछौँ भन्ने पूर्ण विश्वास गर्दछौँ।